अनि धेरै जसो चाहिँ हामीहरू के गर्छौँ भने, हामी चर्चमा नि कस्तो हुन्छ भने डाइरेक्ट हामी यहाँ स्टेजमा हाम्रो चाहिँ कस्तो कहाँ गल्ती गर्छौँ हामी भने चाहिँ नि, स्टेजमा हामी प्रत्येक स्टेजमा प्रभुको उपस्थिति बर्सेको दामी म्युजिक योहरू हामी देख्छौँ, होइन? तर एउटा कुरो चाहिँ के हामी देख्दैनौँ भन्दाखेरि चाहिँ उसले त्यो पछाडि गरेको तयारी, त्यो पछाडि गरेको बिहाइन्ड the cinema रहेको बलिदान, होइन, प्रार्थना, त्यो चाहिँ हामी देख्दैनौँ। अनि धेरै जसो कस्तो हुन्छ भने मानिसहरू चाहिँ त्यहाँ चाहिँ आउनु चाहँदैन। त्यहाँ जहाँ चाहिँ प्रार्थना हुन्छ, जहाँ तयारी हुन्छ, त्यहाँ चाहिँ केही पनि बलिदान गर्न चाहँदैन। तर हाम्रो स्वभाव चाहिँ के हुन्छ भने राम्रो भएको, दामी भएको चाहिँ हामी चाहन्छौँ। हाम्रो मानिसको स्वभाव त्यस्तो हुन्छ, बुझ्नुहोस् है राम्रोसँगले। मानिसको नेचर चाहिँ त्यस्तो हुन्छ, होइन? एकैचोटि हामी फलमा जान्छौँ, तर तयारीमा चाहिँ हामी ध्यान दिइराखेका हुँदैनौँ। किसानले पनि बिउ छर्छ, परिश्रम गर्छ, होइन? तर एकैचोटि फलको कटनीको उसले आशा गर्यो भने भ्रममा पर्छ। राम्रो फल पाउनुको निम्ति उसले राम्रोसँगले परिश्रम गरेको हुनुपर्छ बिहाइन्ड the cinema. त्यो चाहिँ रियालिटी हो। चर्च त्यस्तै हो, मण्डली त्यस्तै हो। त्यो कारणले गर्दाखेरि आज पास्टरले घुमाइ फिराइ चाहिँ नि दह्रो गरी हान्दा खोज्दैछ भनेर तपाईँले त्यस्तो व्यङ्ग्यात्मक तरिकाले नसोच्नुहोस्, तर सत्य कुरो चाहिँ मानिसको स्वभाव चाहिँ यस्तो हुन्छ है भनेको नि, डाइरेक्ट गन्तव्यमा डाइरेक्ट रिजल्ट खोज्छ, तर परिश्रम गर्नु खोज्दैन। हाम्रो मान्छेहरू यति पैसा गोजीमा चाहन्छ, तर त्यो पैसाको निम्ति कसरी पैसा लगानी गर्नुपर्छ भन्ने कुरा चाहिँ चाहँदैन, होइन? त्यस्तो हुन्छ हाम्रो स्वभाव। त्यसरी नै आज चाहिँ हामीहरू चाहिँ नि लर्ड्स कम्युनियनको विषयमा यो रिचुअल, यो विधि हामीलाई दिनुभयो, हाम्रो निम्ति यो हुन आयो मण्डलीको निम्ति। तर त्यसरी नै त्यसै गरिकन तर यो विधि दिँदै गर्दाखेरि कोही एकजना व्यक्ति छ जसले बलिदान गरेको छ, जो चाहिँ हाम्रो निम्ति पीडामा पर्नु भएको छ, जो चाहिँ हाम्रो निम्ति थोकाइ कुटाइ सहनु भएको छ। त्यो बलिदानबाट, त्यो रगतबाट आएको हो यो लर्ड्स कम्युनियन। उहाँको शरीरबाट र उहाँको रगतबाट आएको हो यो लर्ड्स कम्युनियन। त्यो कुरो चाहिँ तपाईँ र मैले, तपाईँ र हामीले मूल्याङ्कन गर्न खोजेको, मैले पनि त्यो कुरो चाहिँ मूल्याङ्कन गर्न खोजेको। लर्ड्स कम्युनियनमा हामीहरू जिन्दगी विगतमा के जिएका हुन्छौँ, आफूलाई मूल्याङ्कन नगरिकन रेला ठट्टा, होइन, एकदम हल्का रूपले लिँदै हामी कसैको बलिदानलाई अपहेलना गरिरहेका हुन्छौँ, मूल्याङ्कन गरिराखेका हुँदैनौँ। यो कुरो चाहिँ हामी मण्डली परिवारले एकदमै सिरियसली लिनुपर्छ, एकदम गम्भीरतापूर्वक लिनुपर्छ। आज हामी लर्ड्स कम्युनियनमा, त्यसपछि हामी नानीको बर्थडे सेलिब्रेसनमा हामी प्रवेश गर्दैछौँ र त्यो विचार गराउन खोजेको मैले तपाईँहरूलाई। त्यसरी आज चाहिँ हामी विचार गर्छौँ, हामीले आफूले आफूलाई मूल्याङ्कन गर्छौँ प्रभुको उपस्थितिमा। हाम्रा व्यक्तिगत शरीरमा के छ? एकले अर्कालाई सहन नसक्ने आत्मा छ कि, रिस छ कि, डाहा छ कि, फोहोर बोली, फोहोर कुराहरू छ कि हामीमा, होइन? खान्ते पिन्तेमा फोहोरी कुरामा हामी सहभागी भएका छौँ कि, एकअर्कासँगको सम्बन्ध कस्तो छ, होइन? घरमा हो भने श्रीमान श्रीमती, श्रीमती सासू ससुरा, आमा बुवा, इष्टमित्र, यो सबै एङ्गलबाट विचार गरेर नयाँ हुँदै आज हामी प्रभुको मेचमा सहभागी हुनेछौँ। त्यो कारणले त्यसरी हामीले मूल्याङ्कन गऱ्यौँ भने मात्रै कसैले गरेको बलिदानको महत्त्वलाई तपाईँले मूल्याङ्कन गरेको हुन्छ, त्यसलाई पालना गरेको हुन्छ, नत्र चाहिँ अपहेलना गरेको हुन्छ। यसको अर्थ तपाईँ अयोग्यको हुनुहुन्छ, त्यसको अर्थ तपाईँ यस्तो हुनुहुन्छ होइन। नयाँ नियममा योग्य अयोग्य, ख्रीष्ट योग्यको हुनुहुन्छ, उहाँमाथि हामीले विश्वास गरेको कारणले मात्रै हामी यसमा सहभागी भइरहेका छौँ, उहाँको शरीरको कारणले गर्दाखेरि सहभागी भइरहेका छौँ। तर त्यसो भयो भन्दैमा अर्काको बलिदानलाई अमूल्य गर्नु चाहिँ, अपहेलना गर्ने चाहिँ हामीलाई अधिकार छैन। परमेश्वरले अनुग्रह दियो भन्दैमा हामीले अनुग्रहको अपहेलना गर्न चाहिँ हामीलाई अनुमति छैन।
अनुमति छैन। तपाईँलाई यसो गर्नु र यसो नगर्नु, डुज एन्ड डन्ट्स भनेर कसैले अराउनु भन्दा पनि तपाईँमाथि गरिएको भरोसालाई चाहिँ तोड्नु चाहिँ त्यो चाहिँ सबभन्दा बैगुनी हो, त्यो चाहिँ सबभन्दा डरलाग्दो अपराध हो। बुझ्नुभयो क्या त? जस्तै मैले तपाईँलाई माया गरेको छु, भरोसा गरेको छु, होइन, यसो गर उसो गर भनेको छुइनँ, पूर्ण रूपले माया गरेको छु, अँगालेको छु, तपाईँको गल्ती त्रुटि जस्तो सुकै अवस्था पनि मैले माया गरेको छु, अँगालेको छु भने, तर उसले चाहिँ त्यो माया र त्यो भरोसा तोडेर जान्छ भने चाहिँ त्योभन्दा ठुलो चोट चाहिँ काहीँ पनि हुँदैन। बुझ्नुभयो त? ख्रिस्टमा त्यो हो, ख्रिस्टमा त्यो हो। त्यसै गरिकन ख्रिस्टले हामीलाई बलिदान गरेर, उहाँले रगत बगाएर आफ्नो शरीरलाई टुक्रा टुक्रा पारेर यो मेरो शरीर अनि यो मेरो रगतको सट्टामा तिमीहरूले ल्याऊ भन्ने, अनि चर्च चाहिँ जे पाए त्यही गर्ने, फटा गर्ने हिजो, चोरी गर्ने हिजो, व्यभिचार गर्ने हिजो, जाँड रक्सी चुरोट बिँडी जेसुकै खाने, ल्याङफ्याङ जिन्दगी जिउने, अनि आज चाहिँ पवित्र भएर शारीरिक भएर जिउने। यो कुराको मूल्याङ्कन मण्डलीले दिनुपर्छ। विचार गर्नुहोस्। आज पास्टरले साह्रै दह्रो गरी भन्यो भन्दाखेरि मलाई यो साह्रो मलाई चित्त दुखेको चाहिँ किन भन्दाखेरि मैले ख्रिस्टको हृदयलाई हेर्दै जाँदाखेरि यो कुरोले साह्रो गरी यो विषयमा अलिकति मूल्याङ्कन गराउनु पर्यो चर्चलाई भनेर चाहिँ म यही विषयमा तयारी भएर आएको। मैले गल्ती गरेँ कि कहाँ के गरेँ होइन। यसरी ख्रिस्टको बलिदान र रगतलाई अपहेलना गर्नुहुन्छ भने तपाईँ जस्तो बैगुनी, तपाईँ जस्तो अपराधी कोही पनि होइन। ल, हामी पश्चाताप गर्छौँ, आज प्रार्थना गर्छौँ, नयाँ हुन्छौँ, अनि आज हामी शारीरिक हुन्छौँ। आज त्यो कुरो म बताउन चाहन्छु। आज यहाँनिर यो छवटा विशेषताहरू, लर्ड्स कम्युनियनको छवटा विशेषताहरू बुँदागत रूपमा यहाँहरूको बिचमा म राख्न चाहन्छु। र 6 keys to reflect during Lord's Communion भनेर मैले यहाँनिर लेखेको छु। छवटा मुख्य मूल्याङ्कन गर्नुपर्ने कुरा छ प्रभु मेचमा, यसलाई म मूल्याङ्कन गराउन चाहन्छु। 1 नम्बरमा रिमेम्बर क्राइस्ट सेक्रिफाइस, यीशुको बलिदानलाई तपाईँले सम्झना गर्नुहोस्। लुका रचित सुसमाचार 22:19 पदमा यसरी लेख्छ, यसरी लेख्नुहुन्छ, अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिएका यो मेरो शरीर हो, मेरो सम्झनामा यो गर्ने गर। यो रोटी त होइन रहेछ, तर उहाँको शरीर रहेछ। त्यो बलिदानलाई सम्झने गर, रिमेम्बर that sacrifice, बलिदान। यो रोटी र रगत, यो दाखरस र रोटी हाम्रो अगाडि देखा पर्दै गर्दाखेरि यहाँ चाहिँ ख्रिस्टको रगत र ख्रिस्टको शरीर चाहिँ हामीले देख्नुपर्छ। कसैको बलिदानलाई हामीले देख्नुपर्छ। कसैले थुक्काई पिटाई खाएको कुरालाई हामीले मूल्याङ्कन गर्नुपर्छ। यदि तपाईँ र हामीले झन् बढ्ता गरी एकले अर्कालाई माया गर्छौँ, प्रेम गर्छौँ, वास्ता गर्छौँ, तर माया पाउने मान्छेले चाहिँ बलिदान र मायालाई देखेन भने कस्तो हुन्छ होला, कति गाह्रो हुन्छ होइन? त्यो त राम्रो त ठिक त लाग्दैन होला। माया गर्ने मान्छेको हृदय त टुट्छ टुट्छ, तर त्यो बैगुनी मान्छे पनि उँभो चाहिँ लाग्दैन। यो चाहिँ रियालिटी कुरा हो, त्यो चाहिँ ठिक हुँदैन होइन। यहाँनिर त्यो छ, यो बलिदानको, यो शरीरको, यो टुक्रेको शरीरको सम्झना गर, रिमेम्बर that. कोही व्यक्तिले कसैको बलिदानको सम्झना गर्दैन भने त्यो चाहिँ जतिको निष्ठुरी चाहिँ कोही पनि हुँदैन। संसारले त त्यस्तो व्यक्तिलाई छोडिदिनु भन्छ, तर हामी त झन् भलाइ गर्न नथाक भनेर बाइबलले बताउँछ। ख्रिस्टको कारणले गर्दाखेरि हामी सधैँ भलाइ गरिरहन्छौँ। अनि यो ख्रिस्टको बलिदानलाई सम्झना गर। जब यो लर्ड्स कम्युनियनमा दाखरस र रोटीमा हामी सारेक हुँदै गर्दाखेरि त्यो बलिदानलाई सम्झना गर। उहाँ रोदनमा जानु हुँदाखेरि आँसु रगतमा परिणत भएको कुरालाई सम्झना गर। तिमीहरूले थुक्काई कुटाई कुरा चोट भोगेको कुरालाई, मानसिक तनाव, सामाजिक अपहेलना होइन, यो सबै परिस्थिति, रिजेक्टेड, घृणा भएको, अस्वीकार्य नभएको, यो यो परिवेशलाई तपाईँले सम्झना गर्नुहोस्, ताकि तपाईँ र हामीलाई उद्धार र मुक्ति दिनुको निम्ति, अर्थात् यो रिचुअल र यो विधि विधान ल्याउनुको निम्ति कसैले गरेको बलिदानलाई तिमीहरूले के गर? सम्झना गर। Remember that, remember that. हामी त कस्तो रहेछौँ भन्दाखेरि जबसम्म आफूलाई पर्दैन तबसम्म उसको दुःखलाई हामी लिन सक्दैनौँ, त्यहाँसम्मको निष्ठुरी हुन्छौँ। त्यति धेरै निष्ठुरी छौँ हामीहरू। कसैलाई दुःख परेको छ होइन, हेर्छौँ, तर सहायता पनि गर्छौँ, तर उसको दुःखमा हामी सारिक हुँदैन। ख्रिस्ट यीशु चाहिँ मिरकलको परमेश्वर मात्र होइन, तर रोनेहरूसँग रुने परमेश्वर हुनुहुन्छ। यूहन्ना रचित सुसमाचार 11 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ लाजरस मरेको छ। उहाँले पुनरुत्थान मात्रै गर्नु भएन, तर येशू चाहिँ 35 पदमा आएर रुनु भएको छ। हामी दुःखीहरूसँग दुःखी हुने जाति हो यो रियालिटीमा। अनि ख्रिस्टको बलिदानलाई चाहिँ आफ पार्टेक गर्ने, स्वीकार गर्ने जाति हो। त्यस कुराको सम्झना गर। त्यसै कारण त्यो सम्झना गर्दै तिमीहरूले ल्याऊ। 2 नम्बरमा proclaim the gospel until he returns. पहिलो कोरिन्थीको पुस्तक 11:26 पदमा यसरी लेख्दछ, किनभने जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर। यो चाहिँ जब हामी यहाँ सहभागी हुन्छौँ, यो रिचुअल होइन। तपाईँलाई लाग्छ यो चाहिँ एउटा विधि विधान, यो धर्म कर्म हो। No, no, no. यसमा सहभागी हुँदै गर्दाखेरि चाहिँ ख्रिस्ट टुक्रिएको, ख्रिस्ट मरेको, अनि त्यो कुरा चाहिँ घोषणा गर्न। जब यहाँदेखि हामी फुत्त निस्किन्छौँ, हामी काममा हुन्छौँ, हामी स्कुलमा हुन्छौँ, जहाँ कहीँ हुन्छौँ, यो लिइसकेपछि चाहिँ ख्रिस्टको घोषणा गर्न, ख्रिस्टको चरित्र धारण गरेर हिँड्न, ख्रिस्टको बारेमा बताउन, उहाँले गर्नुभएको अचम्म र आश्चर्यको कामहरू हाम्रो जीवनबाट र हाम्रो बोली वचनबाट अरूलाई बताउनु रहेछ। त्यो रहेछ यसमा सहभागी हुन, असल कामहरू गर्न, होइन? याकूब पुस्तक 4:7 पदले के भन्छ? असल कुरा जानेर पनि असल कुरा तिमीहरू गर्दैनौ भने त्यो चाहिँ पाप हो। पाप गर्नु मात्रै पाप होइन, तर असलै कुरा जानेर पनि असल नगर्नु पनि पाप हो। त्यसरी बताउँछ याकुबले। अथवा ख्रिस्टको रगतमा सहभागी बन्दै गर्दाखेरि ख्रिस्टमा जीवन छ र अनन्त जीवन छ, संसारको निम्ति आशा छ। यो असल कुरा यदि हामीले अरूलाई बताएनौँ भने हामी ठुलो भुलमा हुँदो रहेछौँ। यो प्रभु मेच लिएको र नलिएको चाहिँ एउटै हुँदो रहेछ। खास बाइबलले त्यो कुरो बताउँछ, किनभने यहाँ यसरी लेखिएको छ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर। प्रत्येक किताबको एउटा मेन पोइन्ट हुन्छ, होइन? प्रत्येक पात्रहरूको एउटा मुख्य घटना हुन्छ। यीशु ख्रिस्टमा चाहिँ नि जन्मनु एउटा अचम्मको घटना छ, तर त्योभन्दा पनि बढ्ता गरी मृत्यु अनि पुनरुत्थान, यो कुरा चाहिँ शक्तिशाली छ। यो इतिहासमा काहीँ पनि भएको छैन। लाजरसलाई येशू प्रभुले मृत्युदेखि पुनरुत्थान उठाउनु भयो, तर सबभन्दा शक्तिशाली अचम्मको कुरा चाहिँ आफै 3 दिनमा पुनरुत्थान हुनुभयो। अनि यो कुराको टेस्टिफाई गर्न, यो कुराको साक्षी दिनुपर्छ जब हामी रोटी र रगतमा सारिक बन्छौँ। अनि तीन बुँदामा participate in fellowship with Christ and his body. पहिलो कोरिन्थीको पुस्तक 10:16देखि 17सम्म हामीले हेऱ्यौँ भने उहाँसँग ख्रिस्टसँगै सङ्गति गर्न, सहभागी हुन। अब जब हामी शारीरिकमा हुँदैछौँ, रगत र मासी, रगत र उहाँको शरीरमा हामी शारीरिक हुँदैछौँ, यसको अर्थ चाहिँ यीशुसँगै म सहभागिता भएँ। I am Lord's, म उहाँको हुँ। अब म जे थिएँ त्यो म होइन, अब ख्रिस्टमा म सहभागी भएको छु, पार्टिसिपेन्ट भएको छु। त्यो पार्टेक र पार्टिसिपेन्ट भन्ने शब्द अलिकति तपाईँहरूले त्यसलाई कसरी लिनुहुन्छ, होइन? सहभागी भएको, म छुट्टै बडी होइन, म छुट्टै होइन, तर म ख्रिस्टसँगै एउटै भएको छु। त्यो पहिलो कोरिन्थीको पुस्तक 10:16देखि 17सम्म आशिषको त्यो कचौरा जुनको निम्ति हामी आशिष माग्छौँ र त्यो ख्रिस्टको रगतमा हुने सहभागिता होइन र?
जुन कुरोमा हामी सहभागी हुँदैछौँ, त्यो के ख्रिस्टको रगतमा हामी सहभागी त होइन र? पावलले यसरी प्रश्न गर्दै हुनुहुन्छ, होइन? ख्रिस्टको रगतमा त्यो सहभागी त होइन र? त्यो रोटी जुन हामी भाँच्छौँ, त्यो ख्रिस्टको शरीरमा हुने सहभागी त होइन र? किनभने रोटी एउटै हो अनि हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। एउटै रोटी हामी भाँच्छौँ अनि एउटै रोटीबाट खान्छौँ। ख्रिस्टमा हामी एउटै शरीर भएका छौँ। पार्टिसिपेन्ट, सहभागी हुनु भनेको चाहिँ उहाँसँग विवाह गर्नु, एउटै शरीर हुनु। हामी धेरै छौँ, तर ख्रिस्टको शरीर एउटै छ र रगत एउटै छ। अनि त्योबाट हामी लिँदै गर्दाखेरि हामी एक छौँ, सहभागी भएका छौँ। यसमा चाहिँ हामी के सोच्छौँ भन्दाखेरि हामी एउटै हुनुपर्छ एकअर्कासँग भनेर, हामी एकअर्कासँग, म अब गोपाल दा हामी सेम, हामी सेम भएको चाहिँ किन भन्दाखेरि ख्रिस्ट एउटै भएको कारणले गर्दा हामी सेम भएको, एउटै परिवार भएको चाहिँ मेरो कारणले होइन, ख्रिस्टको कारणले, ख्रिस्टको रगतको कारणले। त्यो कारणले गर्दाखेरि हो, त्यसमा हामी सहभागी भएको छौँ। त्यो सङ्गतिमा, त्यो लेभल अफ कनेक्सन, त्यो सम्बन्धमा हामी जोडिएका छौँ। चार बुँदालाई म भन्न चाहन्छु, Examine yourself and repent of sin. पहिलो कोरिन्थी 11को 28 पदले भन्दछ, जब जब हामी यो रोटी अथवा यो शरीर बगाएको, टुक्राएको शरीर र बगाएको रगतमा सहभागी हुँदै जान्छौँ, हामीले चाहिँ आफूले आफूलाई जाँच्न पर्छ अनि पश्चाताप गर्नुपर्छ। यसको अर्थ हामी कहिले गल्ती गर्दैनौँ होइन। बिहानदेखि बेलुकासम्म एउटा व्यक्तिले 32,000 निर्णयहरू गर्छ, डिसिजन्सहरू गर्छ भनेर रिसर्चले देखाउँछ। 32,000। बिहान उठेदेखि बेलुकासम्म एकजना व्यक्तिले 32,000 निर्णय गर्छ। जुक्कै उठेपछि मोबाइल हेर्नु कि बाइबल हेर्नु, होइन, दाँत ब्रस गर्नु कि नगर्नु, सुत्नु कि उठ्नु कि, होइन, दिसा पिसा गर्नु, कुन लुगा लाउने, यो सबै निर्णयहरू हुन्। एकजना व्यक्तिले बिहानदेखि बेलुकासम्म 32,000 निर्णय गर्छ अरे। यो 32,000 निर्णयहरूमा धेरै चाहिँ हामीले त्रुटि गरेका हुन्छौँ। अर्काको रिस गर्ने, डाहा गर्ने, होइन, कहाँ के अर्काको कुरा गर्ने, ब्याकबाइटिङ गर्ने, कहाँ न कहाँ, कता न कता हामी कमजोर र दुर्बल छौँ। जो को व्यक्तिले म चाहिँ सिद्ध छु, खतरा छु भन्छ भने त्यो एउटा भ्रम मात्र हो। प्रचार गर्ने होस्, राजा बादशाह सबैले गल्ती गर्छ, त्रुटि हुन्छ, मान्छे सिद्ध छैन, ख्रिस्टदेखि बाहेक सिद्ध छैन। त्यो कारणले गर्दाखेरि यहाँ के बताउँछ भन्दाखेरि, त्यसै कारणले गर्दाखेरि मूल्याङ्कन गर, एक्जामिन योरसेल्फ, अनि के गर? स्वीकार गर, पश्चाताप गर। ख्रिस्टमा आएर जब रोटी, उहाँको शरीर र रगतलाई लिँदै गर्दाखेरि, प्रभु, म फेरि I want to be new, म तपाईँमा सहभागी हुन चाहन्छु। यसको अर्थ म तपाईँको स्वभावलाई धारण गर्न चाहन्छु। ख्रिस्ट येशू तपाईँ जस्तै भएर म जिउने सधैँ कोसिस गरिरहन्छु। यद्यपि म दुर्बल छु, कमजोर छु, होइन, म सङ्घर्ष गरिरहेको छु, तरै पनि तपाईँले बगाउनु भएको रगतको कारणले, तपाईँले टुक्राउनु भएको, मेरो निम्ति टुक्राउनु भएको शरीरमा म सहभागी हुँदै तपाईँको चरित्रलाई धारण गर्दैछु। यसरी हामीले एक्जामिन गर्नुपर्छ, म विचार गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। यसरी लेखिएको छ, पहिलो कोरिन्थीको पुस्तक 11को 28 पदमा यसरी बताउनुहुन्छ, यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौराबाट पिउँछ, त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। हरेक मानिसले आफूलाई जाँचोस् अनि मात्र त्यसले रोटी खाओस् र कचौराबाट पिओस्, किनकि प्रभुको शरीरलाई नचिनिकन जसले खान्छ र पिउँछ, त्यसले त्यो खाएको र पिएको कारणले आफूमाथि दण्ड ल्याउनेछ। त्यसै कारण तिमीहरूमध्ये धेरैजना दुर्बल र रोगी छौ र कतिजना चाहिँ सुतिगएका छन्, मृत्यु पनि भएको रहेछ पहिलो शताब्दीको चर्चेसहरूमा। किनभने यो त कोरिन्थीको चर्चले लेखेको कुरा हो नि त, पावलले। मृत्यु पनि भएको रहेछ, ठाउँको ठाउँ गएको रहेछ, होइन? ढाँट्दाखेरि के भएको छ? दशांश ढाँट्दाखेरि। त्यसरी नै यो रेलाठट्टा गर्ने, उहाँको महत्त्वलाई नबुझ्ने, त्यस्तो मान्छे मरेको पनि रहेछ। त्यसरी बताउँछ। अब जे लेखेको त्यही त भन्ने हो। हुन त यसलाई अहिलेको रिफर्म थियोलोजीले उल्टो पाराले इन्टरप्रेट गरेको छ। त्यो कमेन्ट्री हेर्नुभयो भने कति पढेँ म, हाँस उठेर झन्डै मरेँ। अहिलेको रिफर्म थियोलोजीले चाहिँ त्यसलाई चेन्ज गरेको छ यो स्टेटमेन्टलाई। But that's not true. त्यो सत्य होइन। मान्छेले जे पाए त्यही मैले लेख्दा चाहिँ सत्य हुन्छ, बाइबलले जे लेखेको छ त्यही भन्ने हो। त्यस्तो रहेछ, यो घटना भएको हो र पावलले लेखेको छ। तर हामी साँच्चै आफैले आफैलाई जाँचेका छौँ भने हामी न्यायमा पर्ने छैनौँ। जाँच्नु पर्ने रहेछ आफैले आफैलाई। तपाईँलाई जाँच्ने मेरो अधिकार छैन, तपाईँलाई न्याय गर्ने मेरो अधिकार छैन, तर तपाईँ र ख्रिस्टसँग चाहिँ बसेर निहाल्नु पर्ने रहेछ। तर जब प्रभुले हाम्रो न्याय गर्नुहुन्छ तब हामीलाई अनुशासन गर्नुहुन्छ ताकि संसारसँग हामी दोषी नठहर्यौँ। उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ, अनुशासन गर्नुहुन्छ। जब हामी खाना खान्छौँ होइन, खाना खानुभन्दा पहिला थालबुटको मस्काउँछौँ, हात खुट्टाहरू धुन्छौँ, सफा हुन्छौँ, अनि मात्रै खानेकुरामा हामी सहभागी हुन्छौँ। त्यो अनुशासन हो, यो कुनै पनि कानुन होइन। किन भन्दाखेरि तपाईँ कन्टामिनेटेड हुन्छ, तपाईँ रोगी हुन्छ, बिरामी हुन्छ, भाइरस ब्याक्टेरिया पेटभित्र छिर्छ, अशुद्ध खानेकुराहरू छिर्छ, ब्याक्टेरियाहरू छिर्छ भनेर तपाईँकै सुरक्षाको निम्ति हो। अनि ख्रिस्टमा जब प्रभु मेजमा हामी सहभागी हुन्छौँ, यो एक्जामिन गर्नु, आफूले आफूलाई मूल्याङ्कन गर्नु चाहिँ त्यस्तै हो, सफा गर्नु। प्रभु म क्षमा माग्न चाहन्छु होइन, मैले अब मेरो चाहिँ फ्याट्ट बोलिहाल्ने, अहिले चाहिँ म धेरै कन्ट्रोल गरेको छु, हिजो अस्तिदेखि कन्ट्रोल गर्न थालेको छु होइन। म नै स्ट्रेट भन्छु, मनमा सफा छ होइन, तर स्ट्रेट पनि बोल्नु नहुँदो रहेछ। अनि सिक्दैछु, प्र्याक्टिस गरेको गरेको छु। बिहान प्रभु एकदम चुप लागेर बस्छु बालेन शाह जस्तो भनेर नि, केही भन्दिनँ बरु भनेर माइन्ड प्र्याक्टिस गर्छु क्या म। मेरो अब नेचर छ नि त बङ्ग भन्ने, सिधा होइन, त्यति साह्रो त भन्दिनँ, तर म कुरा राख्नु सक्दिनँ कि, कुरा राखेर गुम्स्याएर कुहाउनु सक्दिनँ, फट्टै भन्दिनँ। अनि भरे चाहिँ मैले के बोलेको छु भनेर मलाई रिग्रेट हुन्छ, पश्चाताप हुन्छ। अनि प्रभु यो बानी सुधार्छु, म सुधार्छु होइन। यस्ता यस्ता कुराहरू, सानो कुराहरू इक्जामिन गर्नु पर्यो। मैले प्याच कसलाई भनेको छु कि प्रभु मलाई क्षमा गर्नुहोस्, नजिकै छ भने दाइ मैले यस्तो भने मन दुख नदुखाउनु होला भन्नु पर्यो। सिधा के को कुरा होइन, लुकाउने छिपाउने कुरै छैन, सिधा कुरा। धेरै जसो समस्या के भएको छ भने नि नबोलेर समस्या भएको छ है। यो कुरा गर्नुहोस्, घरभित्र पनि स्पष्ट नबोलेको कारणले गर्दाखेरि, संवाद नगरेको कारणले गर्दाखेरि समस्या छ। स्पष्ट संवाद नगरेर मैले गल्ती गरेँ त के भयो होइन, म सुधार्छु भन्ने यति कुरा नभनेर आज परिवार कोलहमा छ, साथी साथी बिचमा कोलह छ। लु विचार गर्नुहोस् त, मण्डलीमा नि एकअर्कासँग मैले यति गल्ती गरेछु बहिनी भनेर स्पष्ट नबोलेको कारणले गर्दाखेरि एउटै मण्डली आउँछ, बोलचाल छैन, कसरी आउनु सकेको होइन। यति नै बोल्नुपर्छ स्पष्ट होइन। अब प्याच भनिन्छ भोलिपल्ट, ल दाई अथवा भाइ मैले हिजो यो बोलेँ तर मैले गएर सम्झेँ, मलाई नै ठुलो पश्चाताप भयो भन्न सकिगयो त, सकियो, त्यहाँ सकियो। घरभित्र एउटा चुलामा पनि त्यस्तै हो। म पनि अब मेरो श्रीमती अनि सासू बुहारी ससुराबा बहिनी दाजु थुप्रो परिवार ह्यान्डल गरेर सम्हालेर बसेको मान्छे हो म होइन। तपाईँलाई त्यत्तिकै भनेको होइन, म आफै भोगेको कुरा। घरमा किचनमा स्पष्ट संवाद नभएको कारणले गर्दाखेरि घरमा जहिले पनि मिसअन्डरस्ट्यान्डिङ हुन्छ। त्यही भएर म मेरो श्रीमतीलाई पनि जहिले पनि स्पष्ट कम्युनिकेट गर, चित्त बुझेन सिधा मसँग होइन जोसँग छ उसैलाई भन, तर कसरी भन्दा निर्माणयुक्त तरिकाले, निर्माण गर्ने तरिकाले, घोच्ने फेच्ने र थिच्ने तरिकाले होइन। त्यो इस्युजलाई एड्रेस गर्नुपर्छ, बातचित गर्नुपर्छ, कम्युनिकेट गर्नुपर्छ, संवाद गर्नुपर्छ। प्रेम र अनुग्रहमा हामीले संवाद गर्नुपर्छ होइन। त्यस्तो त्यसले ठुलो समाधान गर्छ। यस्ता यस्ता कुराहरू हामीले एक्जामिन गरौँ, आज मूल्याङ्कन गरौँ, पश्चाताप गरौँ, विचार गरौँ भनेको मैले। यो लर्ड्स कम्युनियनमा सहभागी हुनुभन्दा यी साना साना कुराहरू प्रभुको उपस्थितिमा लिएर जाउँ। र पाँचौँ बुँदामा चाहिँ celebrate the unity of church. पहिलो कोरिन्थीको पुस्तक 10:17 पदले भन्छ, किनभने रोटी एउटै हो, हामी धेरै भए तापनि एउटै शरीर हौँ, किनकि हामी सबै एउटै रोटीबाट खान्छौँ। It's a celebration. जब रोटी र दाखरस हामी लिँदैछौँ, उहाँको शरीर र रगतलाई लिँदैछौँ, we coming together, हामी एउटै विचार एउटै मनका भएर आएको छौँ। यो चाहिँ एउटा रमाहट गर्ने कुरा हो, सेलिब्रेट गर्ने कुरा हो। किन? किनभने संसार फुटेको छ, परिवार परिवारमा विभाजन छ, मानिसहरूको बिचमा विभाजन छ, एउटा देशदेखि अर्को देशमा झैँ झगडा छ, लडाइँ छ। अहिले पूर्वी पूर्वी देश हुँदै कस्तो छ अहिले, देश विदेशको विरोध, अमेलपन, झैँझगडा, अनेकता सबै कुराहरू छन् संसारमा। यो कुराले क्याच गरेको छ, संसारलाई आक्रमण गरेको छ। तर त्यो बिचमा पनि फुत्तै निस्केर जब हामी रोटी र उहाँको रगतलाई लिन्छौँ, हामी अमेलमा छैनौँ, हामी एकमा छौँ, हामी डिभाइडेड होइनौँ, हामी एउटै शरीर भएर हिँडेका छौँ। यो एउटा घोषणा हो, यो एउटा घोषणा, यो एउटा सेलिब्रेसन हो, होइन? Is a big celebration, एउटा रमावट हो। त्यो कारणले गर्दाखेरि हामी चर्च चाहिँ यो लर्ड्स कम्युनियनमा सहभागी भएको कारणले गर्दाखेरि, होइन, मान्छे त चिसो छ, तर यसको कारणले गर्दाखेरि सबै चर्च एक ठाउँ आउँछ। यो अहिले 22-23वटा चर्च छ हेरिसबर्गमा। म ब्याप्टिस्ट, म पेन्टिकोस्टल भन्यो भने कहिले पनि मिल्दैन। तर ख्रिस्ट आएपछि, ख्रिस्टको शरीर र रगत आएपछि सबै मण्डली एक ठाउँ आउन सक्छ, एक ठाउँ आउन सक्छ ख्रिस्टको कारणले गर्दाखेरि। छैटौँमा, look forward to Christ return and eternal kingdom, होइन? यो लर्ड्स कम्युनियनले चाहिँ विगतको कुरा मात्र होइन, उहाँको बलिदान मात्र होइन, एकताको कुरा मात्र होइन, तर अनन्त राज्यमा आउँदै गरेको कुराहरूलाई पनि सङ्केत गर्दो रहेछ। अनि मत्तीको पुस्तक 26को 29 पदमा यसरी लेखिएको छ, 29मा यसरी लेख्नुहुन्छ, म 27देखि पढ्न चाहन्छु। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति पापको प्रायश्चितका लागि बगाइन्छ। 29 पदमा, तर म तिमीहरूलाई भन्दछु कि दाखको यस फलबाट म तबसम्म पिउने छैन, जबसम्म आफ्नो पिताको राज्यमा तिमीहरूसँग नयाँ गरी पिउँदिनँ। यो के भन्दै हुनुहुन्छ 29 पदमा? 29 पदले के भन्दै हुनुहुन्छ? 29 पदले यसरी बताउँदैछ, उहाँले आफ्नो शरीर र रगत दिनुभयो, दाखरस र रोटी। तर यसरी बताउँदैछ, एक दिन उहाँ बादलको सहरीमा आउनुहुनेछ अनि हामीलाई सँगै लगेर पहिला चाहिँ उहाँले प्रभु मेज खानुहुने रहेछ, हामीसँग प्रभु मेज खानुहुने रहेछ। यो त स्वर्गमा गरिने कुरा पो रहेछ त, अनन्त अनन्तमा गरिने यीशुसँगै बसेर गरिने मेज पो रहेछ त। त्यसै कारणले गर्दाखेरि यो अनन्तको राज्यको निम्ति छ र हामी यसमा सहभागी हुनेछौँ। आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नेछौँ र हामी प्रार्थना गरौँ। र म सम्पूर्ण यदि हुनसक्छ भने हाम्रो म्युजिक टिमलाई, क्वायर टिमलाई म अगाडिपट्टि बोलाउन चाहन्छु। र यो मूल्याङ्कन विचार गर्दै हामी प्रभुका यो लर्ड्स कम्युनियनमा हामी सहभागी हुनेछौँ। र म यो घडी हामीसँग हाम्रो जिएस सर र दिवालाई पनि म यतापट्टि साइडमा राख्न चाहन्छु, हाम्रो मण्डलीका अग्रज बुवाहरूलाई, र उहाँहरूले एउटा माइक पनि मलाई रेडी गरिदिनु होला। यो लिनुहोस् त। येशू प्रभुले रोटीलाई लिनुभयो र उहाँले भाँच्नुभयो र भन्नुभयो, यो मैले टुक्राएको शरीरको सम्झनामा तिमीहरूले लिने गर। अनि त्यसै गरिकन उहाँले कचौरा लिनुभयो र यो परमेश्वरलाई धन्यवाद दिनुभयो र उहाँले भन्नुभयो, जब जब तिमीहरू यो पिउँछौ तब तब मैले कलवरी क्रुसमा बगाएको रगतलाई तिमीहरूले नयाँ करारलाई सम्झना गर, जसले गर्दा अनन्त अनन्तको निम्ति तिमीहरू जोडिएका छौ। र यो घडी यो रोटीको निम्ति धन्यवादको प्रार्थना हाम्रो दिवाले गरिदिनु हुनेछ। र त्यसै गरिकन दाखरसको निम्ति उहाँले सक्नुभएपछि दाखरसको निम्ति प्रार्थना हाम्रो जिया सरले गरिदिनु हुनेछ।
जीवित परमेश्वर पिता, तपाईँलाई म धन्यवाद दिन्छु प्रभु, तपाईँ राजाहरूको राजा, प्रभुहरूको महाराजा हुनुहुन्छ। हिजो आज अहिले समानको परमेश्वर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु प्रभु। आज प्रभु हामीहरू प्रभु भोजमा संलग्न हुनलाई प्रभु तपाईँले प्रभु आज हामीलाई भेला गर्नुभएको छ प्रभु, धन्यवाद मेरो परमेश्वर पिता। हाम्रो हजारौँ गल्ती त्रुटि भुल अपराध त किन छैन र छ प्रभु, तर पनि क्षमा गर्नु प्रभु। सरी मेरो जति छ सय शत्रुहरू चाहे मित्रहरू मसँग नबोले म क्षमा लिन चाहन्छु प्रभु। र प्रभु म भन्दछु प्रभु, यो प्रभु आज प्रभु भोजमा हामी परमेश्वरको जुन देह दिइहाल्नु भएको छ प्रभु, नयाँ करारको जुन सम्झनामा तपाईँले गर्ने गर भनेछ, मेरो शरीर टुक्राएको मेरो शरीर र प्रभु तिमीहरूले प्रभु खाएर पिएर आज परमेश्वरको महिमा गर, आफ्नो पापहरू क्षमा गर भनेर भन्नुभएको छ प्रभु। सबै कुरामा तपाईँले आशिष गर्नु प्रभु, हाम्रो हजारौँ भुल त्रुटिहरूलाई क्षमा गर्नु प्रभु। सबै कुरो तपाईँको हातमा दिन्छु प्रभु। यो खाएर हामी सर्वशक्ति पाऊँ, तागत पाऊँ, बचाउने शक्ति पाऊँ प्रभु। कुनै प्रभु भुल त्रुटि भएछ भने क्षमा गर्ने शक्ति दिनुहोस् प्रभु हामीलाई। धन्यवाद प्रभु। सबै कुरो तपाईँको हातमा दिँदै छोटो विधि प्रार्थनालाई यहाँ अन्त्य गर्न चाहन्छु। हातमा दिई प्रार्थना चरण पवित्र आत्मा जुरेसी नाम, आमेन।
आमेन। त्यसै गरिकन ती दाखरसको निम्ति धन्यवादको प्रार्थना रिया सरले गरिदिनुहुनेछ।
प्रभु तपाईँलाई धन्यवाद चाहन्छु प्रभु। यो तपाईँले राख्नुभएको करार प्रभु मण्डली बिचमा मण्डलीलाई प्रभु तपाईँ परमेश्वरले मेरो सम्झनामा यसै गरेर भनेको छु प्रभु। यो तपाईँको रगतको प्रतीकमा प्रभु यो दाखरस प्रभु हामी लिन जान्छौँ प्रभु, पार्टिसिपेट हुन गएका छौँ प्रभु। शुद्धतामा प्रभु हामीलाई हुर्काउनुहोस् प्रभु, तपाईँको न्यायपनदेखि प्रभु हामीलाई जोगाउनुहोस् प्रभु। तपाईँ मालिक हुनुहुन्छ प्रभु, सत्यको मार्ग तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले बगाउनु भएको रगतदेखि प्रभु हामी शुद्धतामा प्रत्येक दिन अघि बढ्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद चढाउँछु प्रभु। पवित्र आत्मा परमेश्वरले हामी मण्डली परिवारलाई प्रभु प्रत्येक समयमा गाइड गर्नेछ प्रभु। तपाईँलाई हामी जहिले पनि धन्यवाद भए प्रभु सहाय चढाउँछु प्रभु। धन्यवाद प्रभु, धन्यवाद। बिन्ती चढाउँछु प्रभु यीशुको नाममा।
आमेन। आमेन। हामी यसरी कोरस गाउँदै गर्छौँ, तपाईँहरू प्रार्थनामा रहनुहोस्, आफूले आफूलाई मूल्याङ्कन गर्नुहोस् अनि आफ्नो स्थानमा उठ्न सक्नुहुनेछ यो घडी। अनि बिस्तारै नै यताबाट यता यो ग्रुप यस्तो गर्दै यस्तो आउनुहोस् ल, अनि त्यहाँदेखि यो, त्यहाँदेखि यस्तो। हामी भजन गाउँछौँ र प्रार्थनासहित उहाँले टुक्राउनु भएको शरीर र बगाउनु भएको रगतलाई तपाईँले लिन सक्नुहुनेछ।
रगतले जीवन दिए, रगतले जिउन सिकाए, रगतले जीवन दिए, रगतले जिउन सिकाए, येशूको बलिदान रगतले थियो, येशूको बलिदान रगतै थियो, रगतले जीवन दिए, रगतले जिउन सिकाए, रगतले जीवन दिए, रगतले जिउन सिकाए, एउटै बलिदान सदाको निम्ति हामीलाई सिद्ध भयो, एउटै बलिदान सदाको निम्ति हामीलाई सिद्ध
सदाको निम्ति
जिउने आशा दिएर हामीलाई गर्नुभयो। जिउने आशा दिएर हामीलाई गर्नुभयो। रगतले जीवन दिए, रगतले जीवन सिकाए, रगतले जीवन दिए, रगतले जीवन सिकाए।
उहाँले टुक्राउनु भएको शरीर र बगाउनु भएको रगतलाई एकछिन हामी शान्त रहनेछौँ र आफूलाई आफूलाई मूल्याङ्कन गर्नेछौँ, एक्जामिन गर्नेछौँ। पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा उहाँको शरीरमा सहभागी, पिता, पुत्र अनि पवित्र आत्माको नाममा उहाँले बगाउनु भएको रगतमा हामी सहभागी हुँदै यो दाखरसलाई हामी लिनेछौँ एकैसाथमा। हे परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदै तपाईँको शरीर मेरो निम्ति, तपाईँको निश्चल शुद्ध धर्मी शरीर मेरो निम्ति टुक्रियो अनि म बग्नुपर्ने, मेरो रगत बग्नुपर्ने ठाउँमा तपाईँले मेरो सट्टामा रगत बगाउनु भयो, जसले गर्दाखेरि म धर्मी हुन सकेँ, मैले अनन्त जीवन पाउन सकेँ, म पवित्रतामा प्रवेश गर्न पाएँ। प्रभु, तपाईँलाई धन्यवाद दिन्छु यो विधिको निम्ति, तपाईँको अनुग्रह र अपार प्रेमको लागि। Thank you Jesus. अनि हामी त्यसरी नै ताजा भइकन मण्डली सधैँ नयाँ भएर तपाईँको प्रेममा, तपाईँको चरित्रमा धारण गरेर हामी हिँडिरहन चाहन्छौँ। लर्ड, पवित्र आत्मा हामी प्रत्येकजनालाई सहायता गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। जब बिस्तारै नै तपाईँले त्यो राख्न सक्नुहुनेछ। र यो समय सूचनाको छ, यदि तपाईँहरूसँग हाम्रो जो भाइ कता जानुभयो, अर्थात् यहाँ।